कांग्रेस विपरीत अरू नेकपा एमाले अथवा अरू पार्टीका व्यक्तिहरूले नेतृत्व गरिरहेछन्। त्यसैले गर्दा समाजमा पनि कांग्रेसको नेतृत्व एकदमै कमजोर भएर गएको अवस्था छ। यस्तो अवस्थामा हामीले पार्टीको उम्मेदवार जुन पब्लिक इलेक्सनमा जाने उम्मेदवार तय गर्नु छ, यही पार्टीभित्र यही कोठाभित्र मात्रै कोही पपुलर भएको त्यसलाई मात्र बनायो भने हामी भोलि कमजोर अवश्य पनि साबित हुन्छ। त्यसैले गर्दा हामीले यहाँबाट जसको नाम डिक्लेयर गरौँला, जसलाई पार्टीले उम्मेदवार बनाउला, त्यो उम्मेदवारका नाममा यो कोठाभित्र रहेका मान्छे मात्र होइन, उनीहरूले मात्रै सहमति जनाएर भएन, यहाँ नआएका कांग्रेसका कार्यकर्ता नेताले पनि ओ राम्रै मान्छेलाई उम्मेदवार तोके है भन्ने खालको सन्देश कांग्रेसभित्र प्रवाह हुन सक्ने मान्छे हुनु पर्यो। त्यो बाहेक मैले अगाडि भने नागरिक समाजका विभिन्न सङ्घ संस्था छन्, अरू आमा समूह छन्, टोल विकास संस्थाहरू छन् अथवा अरू पार्टीहरू छन्, मानवाधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था छन्, संसारसँग सम्बन्धित संस्था छन्, अरू विद्वान बुद्धिजीवीहरूसँग, प्राध्यापकसँग, वकिलहरूसँग सम्बन्धित संस्था छन्। तिनीहरू पनि नेपाली कंग्रेसका समर्थक, शुभचिन्तक र ठूलो संख्यामा मतदाता भएको क्षेत्र हो। त्यसैले हामीले उम्मेदवार बनाउँदा उनीहरूले पनि ओहो यो मान्छे आयो, यो उम्मेदवार बनाएको ठिक भयो भन्ने खालको सन्देश हामीले आम रूपमा प्रवाह गर्न सक्यौँ भने बल्ल नेपाली कंग्रेसको उम्मेदवार बलियो हुन्छ र नेपाली कंग्रेसको उम्मेदवारले जित्न सक्ने अवस्था हुन्छ। त्यसैले गर्दा त्योतिर ध्यान जाओस् म अपेक्षा विश्वास प्रकट गर्न चाहन्छु। हुन त मलाई पनि मन छ नि, सांसद हुनु किन मन छैन, म पनि जेल बसेकै हो। 2046 सालकै आन्दोलनमा 2 महिना जेल बसेको थिएँ, 62-63को आन्दोलनमा हामीले नै अगुवाई गरिरहेको थियौँ। पार्टीमा पछि आएका साथीहरूले पनि अहिले नेतृत्व गर्नुभएको छ, कमान्ड गर्नुभएको छ, उहाँहरूको पनि सक्षमता होला, योग्यता होला, कुनै अवसर पाउनुभयो होला, हामीले त्यो बेला अवसर लिएनौँ होला। त्यसैले इच्छा छ, तर इच्छा हुँदा पनि के भने पार्टीभित्रको यो अन्तर्द्वन्द्व अझ बढ्छ कि, पार्टी झन् कमजोर हुन्छ कि, सबैको लुछाचुँडी हुने हो कि भन्ने डर पनि एकातिर छ। हामीले सल्लाह गरेर अलिकति कुरा गर्ने भने सबैलाई पद पुग्ने स्थिति छ। पार्टीको आन्तरिक चुनाव हुँदैछ, स्थानीय तहको चुनाव पनि अब अर्को वर्ष हुँदैछ, त्यसपछि अहिले संसदीय चुनाव हुँदैछ। सबैतिर जाने भने वडा सदस्य, वडा अध्यक्ष, प्रदेश सांसद, सङ्घीय सांसद, पार्टीभित्र क्षेत्रीय समिति, जिल्ला समिति, प्रदेश समिति, केन्द्रीय समिति, जहाँ पनि प्रतिनिधित्व गर्न सक्ने साथीहरूलाई विभिन्न क्षमताका आधारमा, योग्यताका आधारमा, उनीहरूको सम्बन्धका आधारमा, तलदेखि माथिसम्म उनीहरूको नेतृत्व क्षमताका आधारमा हामीले प्रवाह गर्न सक्ने भने मलाई लाग्छ यहाँ कोही पनि लुछाचुँडी गर्नु पर्दैन। तर अहिले एउटा सांसद बनाएको छ, त्यसमै हामी 12, 15, 20 जना, 25 जना, अब त्यो त के हुन्छ र म पो हुन्छु भन्ने खालको मनमा राख्ने। भोलि अर्को चाहिँ एउटा गाउँपालिका अध्यक्ष आउँछ, त्यहाँ पनि सबैले एप्लाई गर्ने, भोलि अर्को चाहिँ पद आउँछ, त्यहाँ पनि सबैले एप्लाई गर्ने अथवा आकांक्षी बन्ने। त्यो हुँदा के भने हामी आफू आफूको बिचमा आकांक्षा प्रकट गर्ने, कोही नमिल्ने, अनि पार्टी मात्र होइन कि हामी आफै पनि कमजोर हुने अवस्था हुन्छ। अघि त्यही कुरा आयो, क्षेत्र नम्बर 3 चाहिँ सधैँ पार्टीमा पनि पछाडि पऱ्यो, पार्टीको जिम्मेवारीमा, पार्टी सङ्गठनमा पनि लागु न। क्षेत्र नम्बर 3 का साथीहरू अब विवेकले चलौँ, अरूलाई मात्र हामी विभाजित नहौँ होइन, हामी एकदमै एकजुट भएर अगाडि बढौँ त क्षेत्र नम्बर 3 लाई कसैले पनि हल्लाउन सक्दैन। तर के भने क्षेत्र नम्बर 3 मा जो नेतृत्वमा बस्नु भएको छ, जसले जिम्मेवारी लिनुभएको छ, जसले योभन्दा अगाडि जिम्मेवारी लिनुभयो, उहाँहरू पनि एक किसिमले विवाहित हुने, आफ्नो अवसरका लागि, आफ्नो स्वार्थका लागि, व्यक्तिगत कुण्ठाका लागि कसैलाई कसैलाई पन्छाइदिन लाउने, कसैलाई च्यातिदिन लाउने। त्यही कारणले गर्दा हामी विभाजित भयौँ, कमजोर भयौँ क्षेत्र नम्बर 3। त्यसैले अब त्यो गल्ती नदोहोऱ्याउँ। अब पार्टीको आन्तरिक चुनाव पनि आउँदैछ, आन्तरिक चुनावमा पनि हामीले कसलाई नेतृत्व दिँदा कसलाई जिम्मेवार दिँदा ठिक हुन्छ त्यो सोचौँ। संसदीय चुनावमा पनि त्यही अनुसारले उम्मेदवारी तय गरौँ। त्यो भयो भने मलाई लाग्छ पार्टीले जित्ने अवस्था अवश्य पनि हुन्छ। यो हिजो अस्ति हामी कमजोर बन्यौँ, त्यो कमजोर अवस्था अब फेरि नदोहोऱ्याउँ। त्यही।